चौकीको अवस्था पनि देखाउनेछु। हामी चाहिँ चुच्चोपाटीको भटभटेनी हेर्न जाँदैछु। त्यहाँ चाहिँ आगो लागेको छ भन्ने सुनिसकेपछि चाहिँ हामी त्यहाँ जाँदैछु। हाम्रो ग्याङहरू। बौद्ध चौकीको अवस्था यस्तो छ। यही हो बौद्ध चौकी। आमामामा, पुरै ध्वस्त। ल यार, पुरै खरानी रहेछ त यहाँ त। ओहो, पुरै खरानी। अब हामी एकछिनपछि भटभटेनी पुग्नेछौँ यहाँबाट। यही चुच्चोपाटीको भटभटेनी। पानी घट्टामा आम्बो, बबालै आगो लागिरहेको रहेछ नि त। यतातिर पनि तोडफोड गरिरहेको रहेछ। ल, अझै यहाँ चाहिँ मान्छेहरू धेरै रहेछ, मान्छेहरूको चहल पहल। मान्छेहरू त हेर कति धेरै हो। बाइक त यतै पार्किङ गर्नुपर्छ होला हौ, यो पठाउँदैन होला। पठाउनु त पठाउँछ होला कि उतै जानु पर्यो। भटभटेनीको अवस्था आमामामामा, पुरै खरानी यार। हैट। ओहो, यति साह्रो चाहिँ नगरेको भए हुन्थ्यो यार। आमामामा। ध्वस्तै पारेछ नि त। आमामामा, यहाँ वरिपरिको घरहरूमा पनि असर गरिसकेको रहेछ यार। ध्वस्त भएछ त बाघमा। ओहो, अझै पनि यतातिर मान्छे चाहिँ यस्तो अवस्थामा रहेछ। आम्बो, यो चाहिँ चुच्चोपाटीको भटभटेनी। ओइ, यस्तो बिजोग। ओहो, अझै भित्र त आगो बलिरहेको रहेछ यार अझै। आमा। ओहो, यस्तो रहेछ अहिले भटभटेनीको अवस्था, हालत। अझ यो भित्र त आगो बलिरहेको छ, अझै यस्तो डेन्जर बलिरहेको छ। ऊ के छ नानी झोल यो हातन्ती भयो। आमामा। हाँ? अझ यतिको धेरै मान्छेहरू रहेछ यतातिर चाहिँ पुरै। आमामा। यो मुनि त यस्तो बलिरहेछ कि आम्बो। यस्तो छ अवस्था।